नमस्ते। आज भने यो 3 देखि 4 वर्षको बिरुवा चाहिँ आज हामी काट्दैछौँ, किनकि यो बिरुवा चाहिँ कामै नलाग्ने मरकरी जातको बिरुवा परेको कारणले गर्दा एकदमै हामी ठगिएका छौँ। अनि त्यो भएको कारणले गर्दाखेरि यो बिरुवालाई चाहिँ हामी टोटल्ली यो धेरै बिरुवाहरू चाहिँ हामी उडाइदिएर काटिदिएर चाहिँ हामी अरू चाहिँ मलेसियन रेड र रोयल रेड चाहिँ हामी त्यो जातको बिरुवा चाहिँ रोप्दैछौँ। अब यसलाई चाहिँ हामी राख्ने कुनै कामै भएन, त्यो भएको कारणले गर्दाखेरि यस्तो छ है, कामै लागेन। यो नभइसकेपछि हामी यो तरिकाले काट्दैछौँ। यो चाहिँ मरकरी जातको बिरुवा परेको कारणले गर्दाखेरि एकदमै सानो सानो पऱ्यो आया, अनि पातला पनि फल्ने, त्यो भएको कारणले गर्दा हामी चाहिँ यसरी बिरुवा उडाइदिँदैछौँ। अनि यो चाहिँ फेद एकदमै फेद कुहुने समस्याहरू भएको कारणले गर्दाखेरि। नाना ए नानो
हजुर।
अन्त यस्तो बर्बाद भएको छ कि यो खालको यो त फङ्गिसाइड लागेछ, कालो धब्बा बसिसकेपछि चाहिँ त्यसपछि यो एकदमै फङ्गिसाइड लागेर चाहिँ अनि यसरी बिग्रिसकेपछि भोलि यसको माथि फल लाग्दा पनि फलको माथि पनि यस्तै खालको धब्बा लागेर चाहिँ फलको बाहिर नै सबै कुहुने गर्छ होइन। फलभित्र नबिग्रे पनि ड्रागन चाहिँ यस्तो जात हो कि फेरि जति बाहिर चाहिँ कुहिएको जस्तो देखे पनि भित्र चाहिँ एकदमै केही हुँदैन, मानव केरा जस्तो हो होइन। आँपहरू चाहिँ बाहिर राम्रो देखिन्छ तर भित्र कुहिएको हुन्छ, तर यो चाहिँ एकदमै त्यस्तो जातको चाहिँ फल हो होइन। हुन त मैले बारम्बार तपाईँहरूलाई अवगत गराइराखेको छु ड्रागनको विषयमा, तपाईँहरूले धेरै कुरा हेरिसक्नु भएको छ होइन। अनि कृषि विज्ञहरूले पनि लगाएको भिडियोहरू त तपाईँले धेरै हेर्नु भयो होला, त्यो आफ्नो ठाउँमा छ होइन, उहाँहरूको अनुभव हो। र नेपालमा चाहिँ कृषि विज्ञको विषयमा चाहिँ ड्रागनको विषयमा यो चाहिँ हो विज्ञ, यो चाहिँ हो कृषि सम्बन्धी के अरे ड्रागन सम्बन्धी चाहिँ विज्ञ भन्ने कुनै प्रुफ नेपाल सरकारले नलगाएको कारणले गर्दाखेरिमा सबै किसानहरूले यही भएर चाहिँ दुःख झेल्नु परिरहेको छ होइन।
कुट खान्छ। जान्छ, कुट खान्छ। उताली जान्न।
हेर्नु त यो यति धेरै बिरुवा, यो चाहिँ होइन 3 देखि 4 वर्षको बिरुवा चाहिँ यसरी हामीले काटेर फालेको छौँ। यो चाहिँ मरकरी जातको बिरुवा हो कारणले गर्दाखेरि अनि यो चाहिँ छनौटमा पनि नपरेको कारणले गर्दा आज हामीले दुःख पाएका छौँ। अब यस्तो टोटली अलि अगाडि आउनुहोस् त, यहाँ चाहिँ यसरी कुहेको छ यी होइन, यसरी कालो धब्बा लागिसकेपछि यो समस्या आयो। यो समस्या आइसकेपछि धेरै बोटहरू काटेर हामीले फाल्यौँ कि, तर अझै बढ्ता गएर चाहिँ के अरे रोग बढ्दै गएको कारणले गर्दाखेरि, मेगा बनेर गएको कारणले गर्दाखेरि बाध्यता भएर चाहिँ हामीले यो काट्दैछौँ। यो बिरुवा ठिक छ, यो चाहिँ कालो धब्बा लागिसकेको छ है। वाउ, दुःख भयो त हौ। हुन्छ, हामी अलिक नजिक आउनुहोस्, यहाँ नआउनुहोस् ल।
अलिक
अब यो यी हामीले काटेर बाध्यता भएर फाल्नुपर्ने भयो। यस्तो राम्रो बिरुवा त देखिन्छ, तर यो चाहिँ राम्रो जातको नपरेकाले गर्दाखेरिमा र धेरै नै कुहिएको कारणले गर्दाखेरि चाहिँ आज हामी यसरी बिरुवा काट्दैछौँ।
कति राम्रो छ है।
काली भनेको ऊ होइन, काली अलि पर जाऊ ल, यो काँडाले घोच्यो भने नि फेरि यस्तो छ है होइन। यसरी फल पनि त्यति धेरै नदिने, त्यो भएको कारणले गर्दाखेरि चाहिँ बाध्यता भएर हामी काट्नु पर्यो। ए नाना, काम गर्ने मान्छेहरू चाहिँ कतिखेर आउनुहुन्छ हौ?
मुलाहरू खै आउँछ आउँदैन कोनि।
बोलाउनु, म अलिकति यहाँ स्याम्पल देखाएर चाहिँ म जान्छु। एकदमै बर्बाद बनाइदियो नि, के गर्ने?
बिहान टुल पनि यता ठोक्नुपर्छ।
तातो पानी बन्यो त नाना, लु त छिटो तातो पानी खाइदियो अलिकति।
तातो पानी एक लोटा बनाइदिनु रे।
तातो पानी चट्ट पारेर चाहिँ अब भने हामी यता लाग्छौँ। हाम्रो एकदमै समस्या बढी आयो त्यो कारणले चाहिँ।
उया।
अनि यहाँ
के भनेको बोल्नु?
तपाईँहरू जो कोही पनि अनलाइनबाट चाहिँ बिरुवा नलिनु होला। जब हामी अनलाइनबाट बिरुवा लिन्छौँ हामीलाई ठग्न पनि सक्छ। सबै अनलाइन त्यस्तो हुँदैन, फेरि राम्रो पनि हुन्छ होइन। यस्तो जातको बिरुवा सस्तोमा पाइयो भनेर चाहिँ होइन, अब यो बिरुवा तपाईँलाई 20 रुपियाँ, 100 रुपियाँ, 50 रुपियाँमै दियो भनेर तपाईँहरू नहोसिनुहोस्, किनकि यो चाहिँ फरक जातको पऱ्यो भने चाहिँ हामी कृषकहरू चाहिँ हेर्नु त 3 देखि 4 वर्षको चाहिँ बिचमा यसरी होइन काटेर फाल्नु पऱ्यो बाध्यता भएर, किनकि आज फल्ला भोलि फल्ला भनेर, तर होइन राम्रो नतेजा नदेखेपछि हामीले यसरी चाहिँ फाल्नुपर्ने हुन्छ र फालेको छौँ। यस्तो छ कि अवस्था गम्भीर छ। त्यो भएकाले गर्दा तपाईँहरू पूर्ण रूपमा ड्रागन फलको बिरुवा चाहिँ तपाईँहरू यदि लिनुहुन्छ भनेदेखि होइन फार्ममै भिजिट गर्नुहोस्, अनि उसको भिडियो डकुमेन्ट हेर्नुहोस्, अनि त्यो फार्मको लोकेसन हेर्नुहोस्, अरूकै भिडियो अरूकै फार्मको चाहिँ भिडियो लगाएर चाहिँ अनि ड्रागनको बिरुवा पनि बेच्ने गरेको छ। तपाईँहरू चाहिँ सक्दो चाहिँ वैशाख जेठदेखि चाहिँ पाक्न सुरु हुन्छ, जेठ असार साउन हेर्ने के एकचोटि फार्म गएर कति बाकुलो फलेको छ त होइन। कृषकलाई त हामी त उत्पादन गर्ने मान्छे हो नि त, उत्पादन गर्ने मान्छे भएको कारणले गर्दाखेरि हामी चाहिँ एउटा त्यो कृषक भएको कारणले गर्दा हामीलाई उत्पादन बढी चाहियो, बेसी फल चाहियो, ठुलो साइजको चाहियो नि होइन। अब धेरै धेरै फलेको छ तर सानो साइजको मरकरी जातको पर्यो भने त्यो पनि राम्रो भएन। त्यो भएकाले गर्दा उत्कृष्ट 350देखि लिएर 400, 500, 800, 1000सम्मको चाहिँ फलेको एकदम बाकुलो फलेको छ भने त्यस्तो ठाउँको चाहिँ बिरुवा लिनुहोस् तपाईँहरू। मेरो त विनम्र अनुरोध, किनकि हामी कृषकहरू ठगिनु हुँदैन। जब हामी बिरुवामा चाहिँ होइन यी जाली फटाहरूले चाहिँ हामीलाई चाहिँ यो बिरुवा चाहिँ यो राम्रो जातको बिरुवा हो भनेर चाहिँ हामीलाई होइन, जब हामीलाई यो भनेर चाहिँ झुक्काइदिइसकेपछि हामी विश्वास गर्छौँ, लगेर रोपेपछि हामीहरू त 3 वर्ष 4 वर्षको हाम्रो 3 वर्ष 4 वर्षको चाहिँ हाम्रो हेर्नु त यहाँ बिरुवा चाहिँ यसरी हामीले काट्नु परेको छ। यस्तो अवस्थामा हेर्नु त यहाँ, ल हेर्नुहोस् त, अब यो यसरी काटेर फाल्नु परिसकेपछि कति समस्या छ होइन।
जा तिमीहरू सबैजना
हेर्नु त, काटेर फाले के फाइदा भयो त हामीलाई? ल हेर्नु त, यी बढ्दा पनि नबढ्ने राम्रो गरी, बढेको पनि टोटल्ली चाहिँ अब यसरी रोग लाग्ने।
तातो पानी लिएर आइज।
यतिकोसम्म राखिदिउँ कि यो सबै
मलाई नसोध्नु, रोग लागेको छ भने हटाइदिनु,
मलाई नसोध्नु, रोग लागेको छ भने हटाइदिनु,
मलाई नसोध्नु। फेरि पछि दिदीले राख्नु भनेर मैले राखिदिएको यस्तो भयो।
उस्तो भयो होइन। मैले धेरैवटा फार्ममा भिजिट गरेको छु कि मेरो पनि हेरिदिनु पऱ्यो भनेर। अनि मैले बिरुवा गएर काटिदिइसकेपछि चाहिँ अनि नराम्रो जतिमा काटिदिन्छु नि, ल बिगाऱ्यो दुर्लभ जेठामले बिगाऱ्यो, मान्छे त डाका पो रहेछ भनेर के नाना त्यो भनाइ पनि आएको छ कि। एकजनाले अब 2.5 बिघामा बिरुवा लिन आएको थियो, उसलाई बिरुवा दिएछ 50 रुपियाँ गोटाको बिरुवा चाहिँ यति यतिको होइन, दुईवटा ठ्याक्कै दिएछ 50को दुईवटा। ए मैले त पाएँ 2.5 बिघामा रोप्नेमा ड्याङ्की ड्याङ्क लगाएर रोपेछ साथीले। अनि पछिल्लो वर्ष 1.5 वर्षपछि आएको थियो, फल्न सुरु गरेछ, यतातिर फलेछ सानो सानो खालको साइजको। अनि त्यसपछि पछि आएको थियो, अनि फेरि पछिका समय आउँदाखेरि अनि तपाईँको ड्रागन फल्यो त भनेको मैले फल्यो, तर तपाईँले भनेको नमान्दा साह्रै दुःख पाएँ भन्दै हुनुहुन्थ्यो। ओर आउनुहोस् लिएर आउनुहोस् न। 10 बजीभित्रमा त म यहाँ के उहाँ मान्छे काम गरिरहेको छ, रोजीरोटीमा काम गरिरहेको छ। हाम्रो नानाले फेरि के ए बाबु आज जान्छ आइदिनु पर्यो बाबु।
खत्तम छ, खत्तम।
म फेरि
त्यो जरा उखाल्ने हो नि त्यसलाई।
चप्राले खन्नुपर्छ, बुझ्नुभयो? अनि खनेर उडाइदिएर ए आउनु पर्यो छिटो, यहाँ बिरुवा मर्छ पो त भन्छ। अलि आउनु न।
तपाईँ त्यो फुलन्देको आमाको जस्तो स्वर ननिकाल्नु न।
ए बाबु, हजुर नाना आउनु पर्यो क्या फुलन्डीको आमा। के गर्नु हो मित्रहरू, बाँचिन्छ त रमाइलो, नसिन्छ त
ऊ त्यो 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 किन ऊ
त्यो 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 यो पनि त्यति उत्कृष्ट त छैन, जात फरक छ।
कि जरा लागेको छ?
त्यही भएर मैले मन पराएको एउटा गीत छैन होइन नाना?
दोहोरा खर्च भएन मलाई भन्नु त।
हजुरलाई नाना काटेर फाल्यो भन्दाखेरिमा मलाई झन्डै कुटेको होइन तपाईँले त्यो बेलामा?
त्यतिखेर त कहाँ अनि राम्रै थियो त, दुई तिन कतिवटा राख्यो, ठ्याक्कै 30 कि 35वटा राखेको।
हो अलि आउनु न।
तर यता थिएन बाबु, यता राखेको होइन, उता राखेको थियो।
यो बिरुवा मेरो घरको जातै होइन एउटै पनि होइन।
बा पुरा पिल्लर खाली
अब डाङ्ग्राङ्गै रोपिदिने नि, यो यति यति आउँछ बिरुवाहरू, के टेन्सन भयो र? यो पनि ठिक छ। यो चाहिँ अफ्रिकाको होइन नाना, सुन्नुभयो?
भन्नु न।
यो चाहिँ अफ्रिकाको जङ्गलतिर देखेको कि मैले यो ड्राइभ। यस्तो मरकरी जातको चाहिँ ठुल्ठुलो ढुङ्गातिर होइन टाँसेर बनेको हुँदो रहेछ। अनि त्यसपछि बाँदरहरूले खाने, अनि त्यहाँको मूलवासी आदिवासीहरू छ नि, अनि उहाँहरूले चाहिँ खाएको देखेको कि मैले,
फलेको
फलेर चाहिँ खाएको कि
ऊ छोड्यो।
कुन ठिक छ। ए लगानी लगानी ठिक छ, लगानी लाउँदा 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 नाना के के ल्याउँछ।
यो नि, यो ठिक छ। ए अब यसपालि खोइ के फल्छ भन्नु न। अब खोइ सबै काटेरै सकियो।
मेरो त्यो पोखरी खण्डको छ नि, कति धेरै काटेर फालेँ मैले। उतापट्टि हेर्नु छैन ऱ्याङ ऱ्याङ तिनीसँग के गर्ने नाना, दुःख मानेर भयो नि।
उ त्यहाँ राख त नानी, उ त्यहाँ तातो पानी लिनु बाबु।
अब यसलाई चाहिँ अब हामी एकदमै बढी से बढी काट्दा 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 यो काँडाले हातमा धेरै घोच्यो क्या मलाई। तातो छ,
नानी जा मोबाइल लिएर आइज, चार्जमा छ।
ए तातो रहेछ पानी।
राख्नु सेलाउनु, एकछिन कट गऱ्यो हुँदैन। यो